सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्छु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, मेरो प्रश्न यस प्रकार छ। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार लागू गर्ने, किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषि उत्पादन र उत्पादकत्व बढाउने नीति लिने, व्यवसायीकरण, औद्योगिकरण, आधुनिकीकरण र बजारीकरण गर्ने भनिएको छ। तर आज पनि बिर्तावलले सताएर अनुपस्थित मालिकले मोहियानी हक रोकिरहेको स्वर्गद्वारी, नुवाकोट, गोर्खाको सेराफाँट, कसेरी फाँट लगायतका देशभरि मोहियाहरूलाई जग्गा धनी लाल पूर्जा दिनुपर्ने, यसमा सरकारले के सोचेको छ र यसको योजना के हो? धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, प्रश्नकर्ता मान्य भुवनबहादुर सुनारज्यूलाई अहिले समसामयिक रूपमा जनतामा देखिएका र हामीलाई आवश्यकता परेका कुराहरूको सन्दर्भमा केही प्रश्नहरू, धेरै कुराहरू एकै ठाउँमा जोडिएको छ। प्रश्न त धेरै पनि हुन सक्थ्यो, तर एउटै प्रश्नमा राख्नुभएको छ उहाँले। म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब अहिलेको व्यवस्था अनुसार हामीले जिज्ञासा जगाए अनुसारै मोहीको भूमिमा रहेको दोहोरो स्वामित्व अन्त गर्नको निम्ति 2072 साल चैत्र मसान्तसम्ममा मोही बाँडफाँडको लागि सम्बन्धित भूमि सुधार तथा मालपोत कार्यालयमा निवेदन दिनुपर्ने व्यवस्था गरिएको थियो र प्राप्त निवेदनहरू उप 2083 असार मसान्तसम्म सम्बन्धित कार्यालयबाट दोहोरो स्वामित्वको अन्त गरेर निर्णय सुनाइसक्नुपर्ने व्यवस्था गरिएको छ। त्यही अन्तर्गत कामहरू भइरहेको अवस्था छ। यहाँनिर एउटा अप्ठ्यारो पनि परेको छ, यसलाई नयाँ कानुनै बनाउनु पर्ने आवश्यकता पनि देखिएको छ। त्यति बेला यो हदबन्दी लागू हुँदाखेरि कतिपय जमिनदारहरूले हदबन्दीभन्दा माथि जग्गा जान्छ भनेर विभिन्न नामबाट काले, रामे, श्यामे, रैताने यस्ता नाममा चाहिँ जग्गा राखेका ती मान्छे छँदै छैनन्, तिनको नाममा जग्गा छ। अब उनीहरू आउँदैनन् अनि जग्गा धनी नआइकन त्यो दोहोरो स्वामित्वको अन्त नहुने यस्तो अवस्था पनि सिर्जना भएको छ कतिपय ठाउँहरूमा। हामी अहिले यसबारेमा छलफल गरिरहेका छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले यो भूमि ऐन 2021लाई हामी नयाँ ऐन 2082 बनाएर जाने सन्दर्भमा एउटा छलफल अगाडि बढाएका छौँ। एउटा समिति बनाएर त्यसको ड्राफ्ट गर्ने प्रक्रिया पनि कानुन आयोग मार्फत अगाडि बढाएका छौँ। त्यो ड्राफ्ट तयार भइसकेपछि हामी सरकारवालाहरूसँग, मान्यज्यूहरूसँग सबैसँग छलफल गरेर ऐनमा नभएका हामीलाई आवश्यकता परेका कुराहरू कसरी समाधान गर्न सकिन्छ र त्यो ऐनमा अब के व्यवस्था राख्दा यी सबै कुराहरूको समाधान हुन सक्छ, बाँकी रहेका कुराहरूको यो विषयमा पनि अगाडि प्रक्रिया अगाडि बढेको कुरो म जानकारी गराउन चाहन्छु। त्यस्तै अहिले कतिपय भूमिहीन दलितहरूलाई जग्गा जमिनको सन्दर्भमा संविधानले व्यवस्था गरे अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्वासी र अव्यवस्थितहरूलाई बसोबासको हक कायम गराउन र निजको बसोबासले आएको सरकारी जग्गाहरू या विभिन्न नामबाट रहेका जग्गाहरू, उहाँहरूलाई उनीहरूकै स्वामित्व कायम हुने गरी भूमि समस्या समाधान आयोग गठन भई काम भइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। अहिले 77 जिल्लामा भूमि समस्या समाधान आयोगले काम गरिरहेको छ र यसमा पनि केही केही जटिलताहरू देखिएका छन्। त्यो जटिलताहरू फुकाउनको निम्ति हामीले अहिले विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरिरहेका छौँ।
यो जटिलताहरूको बारेमा पनि मान्यज्यूहरूले आफूहरू गाउँघरमा अनि विभिन्न पालिकाहरूमा जानुभएको छ, त्यस्तै विभिन्न प्रदेशहरूमा जानुभएको छ। यी त्यसरी जाँदाखेरि यहाँहरूले अध्ययन अथवा अनुभव गरेका कुराहरूको आधारमा केही सुझावहरू दिनुभयो भने पनि अझ सहज हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने हामी अहिले संविधानले गरेको व्यवस्था अनुसार उहाँहरूलाई जग्गा उपलब्ध गराउँदाखेरि कतिपय कानुनी अडचनहरू देखिएको छ। मैले विगतमा बोल्दाखेरि पनि केही केही कुराहरू राखेको थिएँ, यहाँहरूलाई त्यति बेला पनि यहाँहरूले जानकारी प्राप्त गर्नुभयो होला। हामी कहाँ कस्तो पनि समस्या छ भने नापी हुनुभन्दा अगावै बस्ती बसेका ठाउँहरू, नापी हुनुभन्दा 2021 सालमा हाम्रो नापी सुरु भयो, त्यो नापी हुनुभन्दा अगावै बसेका ठाउँहरू, स्थानहरू केही केही उदाहरण म दिन्छु, जस्तै धरान बजार, कृष्णनगर बजार लगायत यस्ता धेरै बजारहरू छन् जो चाहिँ नापी हुनुभन्दा पहिले बसेका बजारहरू हुन्। अनि त्यस्तै नापीको बखत बसेका कतिपय बस्तीहरू छन्, धेरै वर्षदेखि बसेका तर जग्गा आफ्नो नाममा आउन नसकेका ठाउँहरू पनि प्रशस्त छन्। अहिले यो राजमार्ग 32 सालमा बन्यो, त्यो राजमार्ग बनिसकेपछि राजमार्ग किनारमा बसेका बस्तीहरू जो 32, 28, 32, 33, 34 सालमा बसेका बस्तीहरू पनि छन्। ती सबै बस्तीहरूलाई सरकारले अन्यत्र सार्न सक्ने अवस्था पनि छैन। त्यहाँ जग्गा दिनको निम्ति कानुनी व्यवधानहरू छन्, यिनलाई फुकाउन पर्ने आवश्यकता छ। किनभने हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ र नेपाली जनतालाई समान अधिकार प्राप्त गर्दै संविधानले गरेको व्यवस्थालाई हामीले कार्यान्वयन गर्ने कुराहरूमा ध्यान दिनु जरुरत छ। त्यसकारण यसमा पनि सबै मान्यहरूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। हामी त्यही अन्तर्गत यो भूमि समस्या समाधान आयोगले काम गरोस् भनेर अहिले विधेयक ल्याएका छौँ। यो विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि यहाँहरूको सामुन्ने पनि आउनेछ। म यसलाई यसरी जानकारी गराउन थालेँ। अर्को बिर्ता सम्बन्धी कुराहरू गर्नुभएको छ। बिर्ता उन्मूलन भनेर 2016 सालमा भनियो, तर सम्पूर्ण रूपमा उन्मूलन भएको अवस्था देखिएन। पछि काम गर्दै जाने क्रममा अहिले पछि हामीले एउटा 66तिर केही यसबारे अध्ययन गरेर फुकाउन खोज्दाखेरि केही केही ऐन मार्फत, नियमावली मार्फत केही केही कुराहरू फुकाइएको अवस्था थियो, तर त्यो पनि बिचमा बन्द भएछ। 2 वर्षको अवधिलाई फुकाइएको रहेछ, त्यो पनि बन्द भएछ। त्यसमा के व्यवस्था गरिएको छ भने 49 साल यता कसैले पुरानो बिर्तावालाहरूले भोग चलन गर्ने कमाउने अर्कै छ अथवा अरू जोता किसानहरू छन्, तर बिर्तावालाले आफ्नो नाममा दर्ता गरेको रहेछ भने त्यो चाहिँ कानुनी मान्यता प्राप्त नहुने र जोता किसानलाई दिने व्यवस्था गरिएको छ। त्यही अन्तर्गत भर्खरै हामीले यो बिर्ता सम्बन्धी एउटा नियमावली बनाएर यसलाई क्याबिनेटबाट पास गरेर त्यो बाँकी रहेको बिर्ता दर्ता कुरालाई चाहिँ खुलाउँदैछौँ। अब केही दिनमै क्याबिनेटले निर्णय गर्ने कुराहरू पनि मैले यो विशेषता दिलाउन चाहन्छु। किन भन्दा हामी अहिले यो बिर्ता उन्मूलन भइसकेपछि उन्मूलन नियमावली 2017लाई संशोधन गरेर मस्यौदा तयार गरेर अगाडि बढेको कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। अरू गुठीको कुरा पनि यहाँले उठाउनु भएको छ। गुठीका विविध प्रकारहरू छन्। यो गुठी सम्बन्धी भिन्न भिन्न समस्याहरू छन्। विभिन्न हाम्रो संस्कार मूल्य मान्यताका आधारमा अब गुठीलाई परिचालन गरिएको छ। अब कतिपय अवस्था यस्तो छ कि त्यो गुठीमा कायम जग्गा कायम हुँदै मोही भएका त्यति मोही जोता किसानहरू पनि छन्, मोही प्रमाणपत्र पनि छ, तर त्यति बेलाको मालिकले जग्गा चाहिँ गुठीमा नाम लेखाइदिए, त्यो चाहिँ मोही छुटाएर लेखाएनन्, सम्पूर्ण लेखाइदिए। अब अहिले के छ भने सर्वोच्च अदालतको निर्णय र यो गुठी ऐनको व्यवस्थापन अनुसार यो गुठीको जग्गा बाँडफाँड गर्न नपाइने भनेर भनिदिएको हुनाले यो समस्याहरू आएको छ। त्यसकारण अहिले हामीले यी सबै विषयहरूमा अध्ययन गरेर एउटा टोली पनि बनाएका थियौँ। त्यो टोलीले एउटा प्रतिवेदन पनि पेस गरेको छ, आंशिक प्रतिवेदन। कतिपय ठाउँमा शिरपाँचको बाई गुठी भनेको छ, जनताले भोगचलन गरेको छ, जोतेको छ, तर त्यो गुठी नाम लेखिएको छ, त्यो कसैको स्वामित्वभित्र आएको अवस्था छैन। यस्ता पनि प्रकारहरू छन्। त्यसो भएर यो गुठी ऐनलाई नै नयाँ बनाउनुपर्छ अहिलेको परिस्थिति अनुसार भन्ने कुरा पनि चलेको छ। त्यति चल्दा चल्दै अहिले तत्काल गर्नुपर्ने मोही किसान जहाँ मोही लागू भएको गुठी छ त्यो मोहीको मैको आधा अधिकार संविधानले दिएको व्यवस्थालाई फुकाउनको निम्ति यो गुठी जग्गाका मैको विषयमा गुठी सम्बन्धी विधेयकको मस्यौदा तयार गरेर अहिले कानुन मन्त्रालय पुगेको छ। भर्खरै पनि कानुन मन्त्रीज्यूसँग मैले सल्लाह गर्दै थिएँ, त्यसलाई अगाडि बढाइदिनु पर्यो, यो चाहिँ छलफल गरेर टुङ्ग्याउनु पर्यो भनेर भनेका छौँ। यी विविध कुराहरूलाई अहिले सरकारले यो मन्त्रालय मार्फत गर्न मिल्ने कुराहरूलाई अगाडि बढाएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। ठिक छ।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष मार्फत मन्त्रीज्यूलाई पुरा प्रश्न। माइतीघर मण्डलामा लामो समयसम्म धरनामा बसिरहेका थिए यी स्वर्गद्वारी वीरता गुठीका जनता। ती जनताले पूर्जाको लागि हाम्रो नाममा पूर्जा आउनुपर्छ भनेका थिए, तर ती के भनेर फर्किए त्यो चाहिँ स्पष्ट पारिदिनु हुन म मन्त्रीलाई अनुरोध गर्दछु।
मान्य मन्त्रीज्यू।
पूरक प्रश्न सोध्नुभएकोमा धन्यवाद दिन चाहन्छु। मैले अहिले पनि भने स्वर्गद्वारी गुठी लगायत विभिन्न गुठीमा जुन मोही लागेको छ त्यो मोही त्यहाँका किसानहरू, आन्दोलनमा आएका किसानहरू मोही किसानहरू हुन्। हामीले संविधान अन्तर्गत व्यवस्था भएको आधा हिस्सा हामीले पाउनुपर्छ भनेर उहाँहरूको माग थियो। त्यो लगायत विभिन्न ठाउँका मोहीहरूको पनि माग थियो। त्यसैलाई आधार मानेर हामीले अहिले यो मस्यौदा तयार गरेका छौँ कि महिलाई संविधान प्रदत्त अधिकार प्राप्त गराउने, महिला आधा दिने, आधा चाहिँ गुठीको कायम गर्ने। र त्यो गर्दाखेरि हामीले एउटा समझदारी पनि गरेका छौँ उहाँहरूसँग कि टुक्रा टुक्रा जोतेको भए पनि मैले एकातिर लिने, गुठीको एकातिर लिएर एउटा भोलि कुनै व्यवसाय गुठीले गर्न खोज्यो अथवा त्यसलाई आम्दानीमा परिणत गर्न कसैले लिजमा दिन खोज्यो भने पनि त्यो किसिमले गुठीको जग्गा नमासिने, आम्दानी पनि हुने व्यवस्थापन गर्नको निम्ति एकातिर प्लटिङको हिसाबले एक हिस्सा एकातिर मैले लिने, जता जोतेको भए नि एक हिस्सातिर लिने, अर्को हिस्सा महिला राख्ने गरी एउटा सहमति नै गरेका छौँ। त्यसैको आधारमा यो अहिले गुठी विधेयक ल्याउनको निम्ति मस्यौदा तयार गरेर कानुन मन्त्रालय पठाएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
मन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।